नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
अघिल्लो पटकको जस्तो मुद्दा मामिला छैन, तर सरकारले नेपाल र सशस्त्र प्रहरीको मूल नेतृत्व छनौटमा बेलैमा गृहकार्य गरेन। दुवै संगठनका बहालवाला नेतृत्वले आज मध्यरातबाट बिदा लिँदै गर्दा पनि भावी नेतृत्वको संकेत मिलेको छैन। एउटै पार्टी बनाउने सहमतिमा पुगेका सत्तारूढ एमाले र माओवादी केन्द्र आइजीपी नियुक्तिमा भने सहमतिमा पुगेका छैनन्।
योग्यताका हिसाबले बहालवाला 13 जना डीआईजी आईजीपीका प्रतिस्पर्धी हुन्। राजनैतिक नेतृत्वले कसलाई पत्याउने हो स्पष्ट भइसकेको छैन। सरकारले मध्यरातसम्म पनि निर्णय लिन सकेन भने अघिल्लो पटक झैं प्राविधिक तर्फका एआईजी दिनेश चन्द्र पोखरेललाई अगाडि सार्नुपर्ने बाध्यतै आउनेछ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपाल र सशस्त्र प्रहरीको महानिरीक्षक नियुक्तिमा सकस, एमाले कार्की र माओवादी खनालको पक्षमा निर्णय गर्न मन्त्री परिषद बैठक जारी।
व्यक्तिहरूले चाहिँ ठुल्ठुला पदमा बढुवाको क्रममा चाहिँ अलिकति चलखेल गर्ने।
सिंहदरबारमा सौर्य ऊर्जाबाट 1 मेगावाट विद्युत उत्पादन, 60 करोड लागतमा उत्पादित विद्युतले अर्थ बाहेकका सबै मन्त्रालय धान्ने।
We have established inside Singha Durbar and have started its use.
Melamchi खानेपानी आयोजनाको 26 किलोमिटर सुरुङ खन्ने क्रम सकियो। असोजसम्ममा काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउने।
र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ।
काठ लैजान दिने भन्दै रामेछापका वन अधिकृतले 15 लाख घुस खाएको व्यापारीको आरोप। वचन पूरा नगरेपछि अधिकृत कार्यालयमै थुनिए।
5 लाख रुपियाँहरू चाहिन्छ भनेको थियो अस्ति एक दिन, मैले दिएको छैन।
भक्तपुरमा बिस्केट जात्राको रौनक। लिच्छवी कालदेखि प्रचलनमा रहेको जात्रा 9 दिन 8 रातसम्म मनाइने। सम्भावित झडपलाई ध्यान दिँदै सुरक्षा व्यवस्था कडा।
यदि कोही कसैले चाहिँ नि बलजफ्ती गर्छ, ढुङ्गा मुढा गर्छ भने निश्चय पनि।
र उत्तर कोरियाका नेता किम जोङ उन अमेरिकासँग वार्ता गर्न तयार। परमाणु कार्यक्रमले बिथोलिएको सम्बन्ध सुधारमा मेको वार्ता निर्णायक हुने विश्वास।
हामी निरन्तर न्युजमा छौँ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा आजबाट सौर्य ऊर्जाबाट उत्पादित विद्युत प्रयोग गर्न थालिएको छ। चीन सरकारको सहयोगमा 1 मेगावाट विद्युत उत्पादन गरी प्रयोग गर्न थालिएको हो। अब अर्थ बाहेकका अन्य सबै मन्त्रालयले सोलरबाट उत्पादित विद्युत प्रयोग गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत यु होङले आज संयुक्त रूपमा सौर्य ऊर्जाको शुभारम्भ गर्नुभएको थियो। सो क्रममा सहयोगका लागि चीन सरकारलाई धन्यवाद व्यक्त गर्नुभएका प्रधानमन्त्री ओलीले नवीकरणीय ऊर्जा तथा जलविद्युतमा स्वदेशी र विदेशी लगानी परिचालन गरिने बताउनुभयो।
This is not the end. This is just beginning. We, in remote areas particularly, we have abundance of water resources, completion of a good job. 1 megawatt and more renewable energy we have established inside Singha Durbar and have started its use.
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत यु होङले सौर्य ऊर्जा र जलविद्युत आयोजना निर्माणमा चीन सरकारले नेपालमा लगानी बढाउने जानकारी दिनुभयो। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, ऊर्जा सहित अन्य विभिन्न मन्त्रालय र संस्थान गरी 21वटा भवनको छानामा सोलर प्यानल राखेर सौर्य विद्युत उत्पादन गरिएको हो। 5 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यका साथ तयारी थालिएको प्राविधिक रूपमा सम्भव नभएपछि अहिले 1 मेगावाट मात्रै उत्पादन गरिएको हो। सिंहदरबारभित्र झण्डै 1 मेगावाट विद्युत खपत हुने गरेको छ। करिब 60 करोड लागत रहेको चाइना एन्ड फोटोभोल्टिक परियोजनाको विद्युत प्राधिकरणको ग्रिडमा समेत जोडिने बताइएको छ।
नेपाल प्रहरीका प्रकाश अर्याल र सशस्त्र प्रहरीका सिंह बहादुर श्रेष्ठ 30 वर्षे सेवा अवधिका कारण भोलि अवकाश पाउँदैछन्। त्यसैले सरकार आजै मध्यरातसम्ममा दुवै संगठनको नेतृत्व छान्नुपर्ने दबावमा छ। बिहान बसेको मन्त्री परिषदले नियुक्तिको निर्णय गर्न नसकेपछि आजै दोस्रो पटक मन्त्री परिषदको बैठक बालुवाटारमा बसिरहेको छ। सत्तारूढ दलबीच कुरा नमिल्दा महानिरीक्षक नियुक्ति पेचिलो बनेको हो। एक रिपोर्ट।
पार्टी नै एक गर्ने सहमति गरेका एमाले र माओवादी केन्द्रबीच कुरा नमिल्दा 26औं आइजीपी नियुक्ति पनि 25औं झैं विवादित हुने देखिएको छ। 25औं आइजीपीमा नवराज सिलवाल, प्रकाश अर्याल र जयबहादुर चन्द बीचको टकरावमा अर्याल नियुक्त भएका थिए। अघिल्लो पटक जस्तो आइजीपी नियुक्तिमा मुद्दा मामिला त छैन, तर 2/3 बहुमतको सरकारले समयमै नियुक्ति नगरी अन्तिम समयमा आफू अनुकूलको नेतृत्व ल्याउने कसरत गरिरहेको छ। महानिरीक्षक अर्यालसँगै 30 वर्ष सेवा अवधिका कारण 16 एआइजीले अवकाश पाएसँगै यसपटक पनि डीआइजीबाटै आइजीपी नियुक्त गर्नुपर्नेछ, जसको मुख्य केन्द्रमा छन् सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की। तर आफू अनुकूलको व्यक्ति ल्याउने राजनीतिक नेतृत्वको कसरत जारी रहँदा नियुक्ति पेचिलो बनेको हो।
प्रतिस्पर्धामा रहेको मान्छेले म चाहिँ बढुवा भइदिए हुँदो भनेर प्रयास गर्नु स्वाभाविक हो। तर हाम्रो यहाँ एउटा के चाहिँ चलन छ भन्नुहुन्छ भने केही चलायमान शक्तिहरू छन्। ती चलायमान शक्तिहरूले चाहिँ ठुल्ठुला पदमा बढुवाको क्रममा चाहिँ अलिकति चलखेल गर्ने त्यस्तो प्रवृत्ति छ क्या हामी कहाँ। है पहिला पनि के भयो भन्नुहुन्छ भने प्रतिस्पर्धीहरूले भन्दा त्यस्ता चलखेल गर्ने मान्छेहरूका कारणले बढी विवादमा आएको।
प्रहरी नियमावली अनुसार नेपाल प्रहरीमा रहेका 12 जना डीआइजी नै आइजीपीका लागि योग्य मानिन्छन्। राजनीतिक नेतृत्वले आफू अनुकूल व्यक्ति ल्याउन खुकुलो कानुन बनाएका कारण आइजीपी नियुक्ति सधैँ समय पेचिलो बन्दै गएको छ। सत्ताधारी दलबीच आइजीपीको चयनबारे सहमति हुन नसक्दा मंगलबार बिहानको मन्त्री परिषद बैठकमा एमाले पुष्कर कार्की र माओवादी केन्द्र सर्वेन्द्र खनालको पक्षमा उभिएको थियो। आइजीपी नियुक्तिबारे प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री रामबहादुर थापाबीच अनौपचारिक छलफल भए पनि निष्कर्ष आएको छैन। नियमावलीले ज्येष्ठता, कार्यकुशलता, क्षमता, उत्तरदायित्व वहन गर्न सक्ने कुशलता तथा संगठन परिचालन गर्न सक्ने सामर्थ्यलाई नियुक्तिको आधार बनाएको छ। तर राजनीतिक नेतृत्वको नियमावली भन्दा बाहिर जान खोज्ने प्रवृत्तिका कारण नियुक्ति विवाद बल्झिरहन्छ।
अस्ति एक वर्ष अगाडिको त्यो जुन घटना छ यसलाई नजिर मानेर यदि अगाडि बढ्ने हो भने यसले विवाद ल्याउँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सरकारले नियुक्ति गर्ने प्रहरी महानिरीक्षक, नयाँ प्रहरी महानिरीक्षकको अगाडि यति ठुलो चुनौती छ। प्रहरी सङ्गठन अहिले चाहिँ नि गुटबन्दी चाहिँ हाबी छ, प्रहरी सङ्गठनभित्र सदस्यहरूभित्र चाहिँ नि गुटबन्दी हाबी छ। प्रहरी महानिरीक्षक त सबै हुन चाहिँ सक्दैन, एउटा मात्र यो, अनि बाँकी चाहिँ नि आइजी हुन नसकेका चाहिँ नि समकक्षी साथीहरूको बिचमा चाहिँ नि असहयोगको मुभमेन्ट चाहिँ नि सुरु भएको देखिएको छ।
सरकारले निर्णयमा विलम्ब गर्यो भने अघिल्लो पटक झैं प्राविधिक एआइजी दिनेश चन्द्र पोखरेललाई तत्कालका लागि निमित्त महानिरीक्षक बनाउने बाटो भने यसपटक पनि खुलै छ। उता सशस्त्र प्रहरीमा एआइजी शैलेन्द्र खनाल, पुष्पराम केसी अगाडि देखिएका छन्। खनाल केसीभन्दा 11 महिना अगाडि एआइजी भएकाले उनको विकल्पमा जान सरकारलाई अप्ठ्यारो छ, तर यसै भन्न सकिने अवस्था भने छैन।
मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने क्रम सकिएको छ। 7.5 किलोमिटरको सिन्धु ग्यालथुम खण्ड आज छिचोलिएपछि बहुप्रतीक्षित आयोजनाको सुरुङ खन्ने क्रम सकिएको हो। यो सँगै काठमाडौँ सुन्दरीजलबाट सिन्धुपाल्चोक हेलम्बुको अम्बाथानसम्म सुरुङ जोडिएको छ। खानेपानी मन्त्रालयका अनुसार 26 किलोमिटरको सुरुङ खन्ने काम सकिएको पनि हेडक्वार्टर्सको मुख्य संरचना र भेन्ट साफ्ट निर्माण तथा सुरुङलाई अन्तिम रूप दिन भने बाँकी रहेको छ। ती काम केही महिनाभित्रै सकिने मन्त्रालयको दावी रहेको छ। सुरुङ छिचोलिएको औपचारिक घोषणा भने चैत्र 29 गते गरिनेछ।
अन्तिम ब्रेक थ्रुको काम सम्पन्न गर्दैछौँ र ब्रेक थ्रु योभन्दा अगाडि दुई चरणको ब्रेक थ्रु भइसकेको छ र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ।
सालमा मेलम्ची खानेपानी विकास समिति स्थापना भएपछि अगाडि बढेको आयोजनाको सन् 2010 अर्थात् 2067 जेठबाट 3 खण्डमा सुरुङ खन्न थालिएको थियो। आयोजनाका अनुसार असारभित्र सबै काम पूरा गरी ढिलोमा असोजसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याइनेछ। आयोजना पूरा हुँदा काठमाडौँ उपत्यकामा दैनिक 51 करोड लिटर पानी आपूर्ति हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। घुस दिनु र लिनु हुन्न भनिन्छ, तर सरकारी कर्मचारी घुस माग्न पछि पर्दैनन्। सेवाग्राही पनि उस्तै। चाँजो पाँचो मिलाएर काम फत्ते पार्न घुस दिन पछि पर्दैनन्। जब लेनदेन पछि काम फत्ते हुँदैन तब घुस प्रकरण बाहिरिन्छ। यस्ता घटनाले बेला बेला फरक रूप लिने गरेको छ। रामेछापमा त्यस्तै घटना भएको छ। एक रिपोर्ट।
रामेछापबाट खयर जातको गोलिया निकासीका लागि जिल्ला वन कार्यालय रामेछापका वन अधिकृत रामविचारी ठाकुर र काठ व्यापारी बीच 15 लाख रुपियाँमा कुरा मिल्यो। सेवाग्राहीले 15 लाख घुस पनि बुझायो, तर काठ लैजान जिल्ला वन कार्यालयले छुट पुर्जी भने दिएन। घुस खाएर पनि काठ लैजान नदिएपछि व्यापारीले मंगलबार वन अधिकृत ठाकुरलाई कार्यकक्षमै थुनिदिए। जिल्ला वन कार्यालयले व्यक्तिगत वनका रुख काट्न हिमाली कच्चा उद्योग हाँस खोसा सुनसरीलाई 2068 सालमा अनुमति दिएको थियो। छुट पुर्जीका लागि विभिन्न चरणमा 15 लाख रुपियाँ घुस दिँदा पनि छुट पुर्जी नपाएको काठ व्यापारी रूपनारायण गौतम आरोप लगाउँछन्।
माग्न त अहिले 5 लाख रुपियाँहरू चाहिन्छ भनेको थियो अस्ति एक दिन, मैले दिएको छैन। यो नभएको कुरा चाहिँ बोल्नु हुँदैन।
घुस दिने गौतमका अनुसार वन अधिकृत ठाकुरले सुरुमा क्षेत्रीय वन कार्यालय हेटौडामा कागजात मिलाउनु पर्ने भन्दै 5 लाख लिएका थिए। त्यसपछि वन विभाग र अख्तियारको टोली रामेछाप आउने र उनीहरूलाई खानपानको व्यवस्थापन गर्नुपर्ने भन्दै 12,000 पर्ने रक्सी किन्न लगाएका थिए। त्यति मात्र होइन, होटलको 1,20,000 बिल उनै व्यापारीलाई तिराएका थिए।
पैसा क्यास दिएको चाहिँ 5 लाख। अनि त्यहाँदेखि गएर मैले पछि 1,70,000 दिएँ, पछि उहाँ सिक्कामा गएर 50,000 रुपियाँ दिएको होइन मैले।
अधिकृत ठाकुरले 15 लाख रुपियाँ घुस लिएर पनि काठ लैजान अनुमति नदिएको गौतमको आरोप छ। छुट पुर्जीका लागि समेत 5 लाख रुपियाँ रकम मागेपछि व्यवसायी गौतमले अधिकृत ठाकुरलाई कार्यकक्षमा थुनेपछि घुस लेनदेन बाहिरिएको हो। यता जिल्ला वन कार्यालयका रेन्जर भरत श्रेष्ठ भने प्राविधिक समस्याका कारण काठ लैजान अनुमति दिन नसकेको बताउँछन्।
तर त्यसको ठुटा कायम गर्न सकेन कि कुन ठुटाबाट आएको भन्ने कुरो चाहिँ यकिन हुन नसकेको हुनाले नै रोकेको। ककसको होइन, ककसको रुख त्यो जग्गाधनीको काटेको रहेछ, कतिवटा ठुटा रहेछ, ठुटाको नाप साइज लिएर अनि त्यसको आधारमा चाहिँ त्यो कायम गरेर पठाइदिने कि भन्ने कुरा गर्नुभएको थियो।
काठ व्यापारी गौतमले वन अधिकृत रामविचारी ठाकुरले 15 लाख रुपियाँ घुस लिएको आरोप लगाए पनि पुष्टि हुन बाँकी छ। यो विषयमा अधिकृत ठाकुरले भने कुनै प्रतिक्रिया दिएका छैनन्, तर घुस लिने र दिने दुवै काम ठिक होइन। यदि अधिकृत ठाकुरले व्यापारीसँग घुस लिएकै हुन् भने कारबाही हुनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि रामेछापबाट टिभी जर्नलिस्ट दीपक भट्टको रिपोर्ट।
भक्तपुरमा 9 दिन 8 रातसम्म मनाइने प्रसिद्ध बिस्केट जात्रा सुरु भएको छ। लिच्छवीकालदेखि प्रचलनमा रहेको यो जात्रामा भैरव र भद्रकालीको रथ तानिन्छ। पहिलो दिन निकालिएको भैरव र भद्रकालीको मूर्ति वैशाख 5 गते मन्दिरमा प्रतिस्थापन गरे सँगै बिस्केट जात्रा पनि सकिन्छ। एक रिपोर्ट।
नयाँ वर्षको 4 दिन अगाडि भैरव र भद्रकालीको रथलाई पाँचतली मन्दिर अगाडि तौमढीबाट तान्न थालेसँगै लिच्छावी कालबाट प्रचलित ऐतिहासिक बिस्केट जात्रा सुरु हुन्छ। पहिलो दिन अपराह्न रथलाई तौमढीबाट माथिल्लो र तल्लो क्षेत्रवासीले आफ्नै क्षेत्रमा लैजाने प्रयास गर्छन्। रथ तान्ने क्रममा झडप हुन सक्ने भएकाले सुरक्षा व्यवस्था समेत कडा पारिएको छ।
कोही कसैले जात्रालाई मर्यादित, अनुशासित, सुसुरक्षित गराउने कार्यमा चाहिँ यदि कोही कसैले चाहिँ बलजफ्ती गर्छ, ढुङ्गा मुढा गर्छ भने निश्चय पनि त्यस्ता व्यक्तिहरूलाई हामी जात्राकै दिन अथवा सिसी क्यामेराको मद्दतबाट भए पनि हामीले चाहिँ पछिल्लो दिनमा पनि तिनीहरूलाई समातेर, त्यस्ता व्यक्तिहरूलाई समातेर कानुन बमोजिम कारवाही गरेर हामी पछि पर्दैनौँ।
विक्रम सम्वत अनुसार सौर मासको आधारमा मनाइने बिस्केट जात्रा नागनागिन मरियो भने भावका साथ मनाइन्छ। विश्वकेतुको पछिल्लो रूपान्तरणका रूपमा विश्वनाथ भैरव एवं शिव र शक्तिको प्रतीकका रूपमा जात्रा मनाउने प्रचलन छ। अन्तिम दिन भेलु खेलमा इन्द्र ध्वजा सहितको 55 हात लामो लिङ्गो उठाउने र वैशाख 1 गते साँझ ढाल्ने प्रचलन छ। वैशाख 1 गते भेलु खेलमा भव्य मेला लाग्छ। यस दिन जात्रा हेरे शत्रु नाश हुन्छ भन्ने जनविश्वास रहिआएको छ।
जात्राको अन्तिम दिन वैशाख 5 गते भैरवको रथलाई मन्दिरमा भित्र्याएसँगै बिस्केट जात्रा सकिन्छ। बिस्केट जात्राको मुख्य आकर्षण 55 हात लामो लिङ्गो उठाउनु, ढाल्नु र रथ तान्नु हो। बिस्केट जात्राकै अवसरमा मध्यपुर थेमीको लायकु, बालकुमारी, चपाचो, नगदेश र बोडेमा वैशाख 2 गते 32 खट सहितको अबिर जात्रा मनाइन्छ। बोडेको जिब्रो छेड्ने जात्रा पनि निकै प्रसिद्ध छ। संस्कृत विद्यका अनुसार तत्कालीन भक्तपुर राज्य समग्र नेपालको राजधानी नगरको रूपमा रहेको बेलामा बिस्केट जात्रा राष्ट्रिय पर्वकै रूपमा मनाइन्थ्यो। तर उपत्यकाको विखण्डन सहित विक्रम सम्वत 1826मा मल्लकालीन भक्तपुर राज्यको पतनपछि यो एक जिल्लाको स्थानीय जात्राको रूपमा मात्र सीमित रहन पुगेको बताइन्छ। भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
प्रमुख नियुक्ति सम्बन्धी प्रसङ्ग र नेपाल प्रहरीको प्रमुखमा सर्वेन्द्र खनाल नियुक्त हुनुभएको छ भने सशस्त्र प्रहरीको प्रमुखमा शैलेन्द्र खनाल नियुक्त भएको छ। अब इन्टरनेसनल न्युज। उत्तर कोरियाका नेता किम जोङ उनले अमेरिकासँग वार्ता गर्न आफू तयार रहेको बताएका छन्। परमाणु कार्यक्रमले दुई देशबीच दशकौंदेखि चिसिएको सम्बन्ध सुधार्न उत्तर कोरियाले अमेरिकासँग मे महिनामा वार्ता गर्न लागेको हो। उत्तर कोरियाली परमाणु कार्यक्रम कारण अमेरिका र दक्षिण कोरिया बीच चिसिएको सम्बन्ध सुधार्नकै लागि उत्तरले हालै दक्षिण कोरियामा भएको शीतकालीन ओलम्पिकमा आफ्ना खेलाडी पठाएर प्रयास थालेको थियो। तर दुई साता अघि किमले चीन भ्रमण गरेसँगै ट्रम्प र किम बीच भेट हुने सम्भावना टरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले आकलन गर्दै आएका थिए। तर किमको भनाइसँगै भेटलाई लिएर आफू उत्साहित भएको ट्रम्पले प्रतिक्रिया दिएका छन्। अब turn to weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। मन्त्री परिषद बैठक भर्खरै सम्पन्न। नेपाल प्रहरीको प्रमुखमा सर्वेन्द्र खनाल र सशस्त्र प्रहरीको प्रमुखमा शैलेन्द्र खनाल नियुक्त।
व्यक्तिहरूले चाहिँ ठुल्ठुला पदमा बढुवाको क्रममा चाहिँ अलिकति चलखेल गर्ने।
सिंहदरबारमा सौर्य ऊर्जाबाट 1 मेगावाट विद्युत उत्पादन, 60.5 करोड लागतमा उत्पादित विद्युतले अर्थ बाहेकका सबै मन्त्रालय धानी।
We have established inside Singha Durbar and have started its duty.
Melamchi खानेपानी आयोजनाको 26 किलोमिटर सुरुङ खन्ने काम सकियो। असोजसम्ममा काठमाडौँवासीले मेलम्चीको पानी पिउन पाउने।
र हामी अहिले अन्तिम ब्रेक थ्रु पर्सि 29 गते गर्दैछौँ।
काठ लैजान दिने भन्दै रामेछापका वन अधिकृतले 15 लाख घुस खाएको व्यापारीको आरोप। वचन पूरा नगरेपछि अधिकृत कार्यालयमै थुनिए।
5 लाख रुपियाँहरू चाहिन्छ भनेको थियो अस्ति एक दिन, मैले दिएको छैन।
भक्तपुरमा बिस्केट जात्राको रौनक। लिच्छवीकालदेखि प्रचलनमा रहेको जात्रा 9 दिन 8 रातसम्म मनाइने। सम्भावित झडपलाई ध्यान दिँदै सुरक्षा व्यवस्था कडाई।
यदि कोही कसैले चाहिँ नि बलजफ्ती गर्छ, ढुङ्गा मुढा गर्छ भने निश्चय पनि।
र उत्तर कोरियाका नेता किम जोङ उन अमेरिकासँग वार्ता गर्न तयार। परमाणु कार्यक्रमले बिथोलिएको सम्बन्ध सुधारमा मे महिनाको वार्ता निर्णायक हुने विश्वास।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुन्छ। साथै हामीलाई हाम्रो थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।